कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरू, यस भर्चुअल कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूको विज्ञान तथा वातावरण विषयको पाठ 12 अन्तर्गत हावा पाठको तेस्रो खण्ड लिएर उपस्थित भएका छौँ। विद्यार्थी भाइबहिनीहरू, आउनुहोस्, किताब, कापी र कलम लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइबहिनीहरू, हामीले योभन्दा अघिल्ला कक्षाहरूमा हावाको बनोट, वायुमण्डल, त्यसपछि हावामा अक्सिजन हुन्छ, हावामा कार्बन डाइअक्साइड हुन्छ भन्ने क्रियाकलापहरू, त्यसपछि हावाका गुणहरू, हावाको तौल हुन्छ र हावामा भएको अक्सिजनले गर्दा वस्तु बल्ने गर्छ र खिया लाग्छ भन्ने क्रियाकलाप प्रस्तुत गरेका थियौँ। आज हामी यस खण्डमा अघिल्लो पाठका केही कुराहरू पुनरावृत्ति गर्दै हावामा रहेका प्रमुख ग्यासहरूको परिचय र ती ग्यासहरूको हाम्रो दैनिक जीवनमा उपयोगिता लिएर उपस्थित भएका छौँ। एकपटक स्लाइडमा हेर्नुहोस् त, आजका विषयवस्तु अघिल्लो पाठको पुनरावृत्ति, हावामा रहेका प्रमुख ग्यासहरूको परिचय र हावामा रहेका प्रमुख ग्यासहरूको उपयोगिता। अब विद्यार्थी भाइबहिनीहरू, यो हावामा रहेका प्रमुख ग्यासको परिचय गर्नुभन्दा पहिला म तपाईहरूलाई अघिल्लो कक्षाको बारेमा केही प्रश्न सोध्न चाहन्छु। भन्नुहोस् त, हावा के हो? ठिक, हावा मिश्रण हो। हावा मिश्रण भन्ने बित्तिकै यसमा विभिन्न ग्यासहरू, हामीले नाइट्रोजन हुन्छ, अक्सिजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ र हावामा पानीको बाफ हुन्छ भनेर अध्ययन गऱ्यौँ। अनि त्यस्तै वायुमण्डलका विभिन्न तहहरूको बारेमा पनि अध्ययन गऱ्यौँ र हावाका विभिन्न गुणहरू अन्तर्गत हावाले ठाउँ ओगट्छ, हावा एक ठाउँबाट अर्को ठाउँमा प्रवाह हुन्छ, हावाको तौल हुन्छ, हावामा भएको अक्सिजनले वस्तु बल्न मद्दत पुर्याउँछ भनेर अध्ययन गरेका थियौँ। यी लगायत अन्य हावाका गुणहरूको बारेमा हामीले विस्तृत अध्ययन र क्रियाकलाप गरेका थियौँ। अब हामी चाहिँ ती ग्यासहरू, हावामा रहेका प्रमुख ग्यासहरूको परिचय र ती प्रत्येक ग्यासको उपयोगिताको बारेमा विस्तृत चर्चा गर्नेछौँ। स्लाइडमा हेर्नुहोस् त, यहाँ हावामा रहेका प्रमुख ग्यासहरूको परिचय भनिएको छ। हेर्नुहोस् त, हावा विभिन्न ग्यासहरूको मिश्रण हो। मिश्रण भनेको दुई वा दुईभन्दा बढी पदार्थ मिसिएको भनेका थियौँ। त्यस्तै हावामा पनि दुई वा दुईभन्दा बढी ग्यासहरू मिसिएको हुन्छ। त्यसैले हावालाई हामीले मिश्रणको रूपमा परिभाषित गरेका छौँ। हावामा नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइड प्रमुख ग्यासको रूपमा रहेका हुन्छन्। यसको अलावा विद्यार्थी भाइबहिनीहरू, हावामा पानीको बाफ हुन्छ र हावामा अन्य ग्यासहरू जस्तै निष्क्रिय ग्यासहरू पनि हुन्छन् र यी ग्यासहरूको आफ्नै उपयोगिता छन्। हावामा भएका फरक फरक ग्यासहरूको फरक फरक उपयोगिता छन्। अब ती ग्यासहरू के के हुन् र त्यसको उपयोगिता के के छ हेर्दै जाउँ है त। नाइट्रोजन ग्यासको बारेमा त हामीले अघिल्लो कक्षाहरूमा वृत्ताकार चित्रमा प्रस्तुत गरेका छौँ। यसको मात्रा कति हुन्छ भनेर हेरेका पनि छौँ। हेर्नुहोस् त, हावामा रहेका ग्यासहरूमध्ये सबैभन्दा बढी नाइट्रोजन ग्यास हो र यसको आयतन हावामा करिब 78% हुन्छ। 100%मा 78% भाग चाहिँ हाम्रो नाइट्रोजन ग्यासले ओगटेको हुन्छ। अब साधारणतया यसले अरू पदार्थसँग संयोजन गर्दैन, भनेको कम्बिनेसन, यो अरू पदार्थसँग मिल्दैन। केही ग्यासहरू चाहिँ छिट्टै अरू पदार्थ र अरू ग्यासहरूसित मिल्न सक्छ, तर नाइट्रोजन ग्यासले चाहिँ अरू ग्यासहरूसित सिधै सजिलैसँग कम्बिनेसन मिल्ने, संयोजन गर्ने काम गर्दैन र यसलाई बोट बिरुवा वा जनावरले सिधै प्रयोग गर्न सक्दैनन् र यसको प्रयोग गर्ने विभिन्न रूपहरू छन्। वायुमण्डलमा भएको नाइट्रोजन प्रयोग चाहिँ हुन्छ, तर अक्सिजन ग्यास चाहिँ यसलाई सिधै प्रयोग गर्न सक्दैनन्। यसलाई विभिन्न माध्यमबाट वनस्पतिले लिन्छन् अनि वनस्पतिबाट जनावरहरूले प्राप्त गर्छन्। त्यस कारणले गर्दा सिधै चाहिँ प्रयोग गर्न सक्दैनन्, तर यो महत्त्वपूर्ण ग्यास हो, यो आवश्यक छ। बिरुवाले पहिला विभिन्न माध्यमहरूबाट यसलाई लिन्छ, त्यसपछि बिरुवाबाट जनावरले लिन्छ। बुझ्नुभयो होइन त नाइट्रोजन ग्यासको बारेमा? एकपटक फेरि सुन्नुहोस् है त।
हावामा रहेको ग्यासहरूमध्ये सबैभन्दा बढी आयतन भएको ग्यास, जसको आयतन 78% हुन्छ र यसले अरू पदार्थसँग संयोजन गर्दैन र यसलाई बोट बिरुवा तथा जनावरले प्रयोग गर्छन् तर सिधै प्रयोग गर्न सक्दैनन्। बिरुवाले विभिन्न माध्यमबाट नाइट्रोजन लिन्छ र त्यसलाई जनावरहरूले चाहिँ बिरुवा मार्फत लिन्छन् भनेर बुझ्नु पर्यो है त। अब नाइट्रोजन ग्यासको के उपयोगिता छ त? हेर्नुहोस् है त, नाइट्रोजन ग्यासको उपयोगिता। अब यसले बोट बिरुवामा क्लोरोफिल बनाउन मद्दत गर्दछ। हेर्नुहोस् त, यहाँ क्लोरोफिल भनिएको छ नि, तपाईँलाई यो शब्द अलिक अप्ठ्यारो लाग्यो हो, यता हेर्नुहोस् त, क्लोरोफिल शब्दको अर्थ हुन्छ, तपाईँले बोट बिरुवा कस्तो रङको देख्नुहुन्छ? ठिक, हरियो है। त्यही भएर यो क्लोरोफिल भनेको चाहिँ हरित कण हो। क्लोरोफिल शब्दको नेपाली अर्थ हरित कण हुन्छ र बिरुवाहरूमा हरित कण बनाउन अर्थात् हरियो बनाउनलाई चाहिँ नाइट्रोजन ग्यासले मद्दत गर्दो रहेछ र क्लोरोफिलको अभावमा बोट बिरुवा पहेँलो देखिन्छ भनिएको छ। तपाईँहरूले यहाँ चित्रमा हेर्नुहोस् त, यो एउटै पातहरू छ। यो चाहिँ के देख्नुभएको छ? पहिलो पात चाहिँ यो अलिक बढी हरियो छ है। अनि यो चाहिँ हेर्नुहोस् न के छ, पहेँलो छ। तपाईँहरूलाई देखाउन मैले एउटै बिरुवाका दुईटा पात पनि ल्याएको छु आज। मेरो हातमा हेर्नुहोस् त, यो पात एकदम हरियो छ अनि त्यही बिरुवाको अर्को यो पात हेर्नुहोस् त पहेँलो छ। किन यस्तो भएको होला, एउटै पात हरियो र पहेँलो हो? यसमा पर्याप्त मात्रामा नाइट्रोजन ग्यास हुनाले यसले नाइट्रोजन ग्यासले यसलाई हरियो अर्थात् क्लोरोफिल बनाउन मद्दत गर्यो र यसमा हरितकण हुनाले यो हरियो भयो र यसमा नाइट्रोजनको मात्रा कम भयो र नाइट्रोजनको मात्रा कम हुनु भनेको क्लोरोफिल कम हुनु हो र यो क्लोरोफिल हरितकण कम हुनाको कारणले गर्दा यो चाहिँ पहेँलो देखियो। बुझ्नुभयो होइन त? नाइट्रोजन ग्यासको उपयोगिता भनेको बोट बिरुवामा क्लोरोफिल अर्थात् हरितकण बनाउन मद्दत गर्छ र हरितकणको अभावमा बोट बिरुवाहरू कस्ता देखिने रहेछन्? पहेँलो देखिने रहेछ। अनि हामीले पहेँलो बिरुवा भएको ठाउँमा मल नपुगेको भन्छौँ नि, मलमा नाइट्रोजन हुन्छ, त्यो भएर मल हालेको ठाउँमा चाहिँ एकदम बोट बिरुवाहरू कालो एकदम हरियो देखिन्छन्। कालो भनेर फेरि ब्ल्याक कलर होइन, बिरुवा एकदम गाढा हरियो देखिन्छ। अनि त्यसपछि गएर नाइट्रोजनको अभाव भएको ठाउँमा चाहिँ बोट बिरुवाहरू पहेँलिन्छन्। ल, अब त्यसपछि क्लोरोफिलको कुरा बुझिसकेपछि यसले बोट बिरुवाको वृद्धि र विकास हुन्छ। जब बिरुवा हरियो हुन्छ, हरितकण हुन्छ, ग्रिन पिगमेन्ट हुन्छ, त्यसलाई हरितकणलाई ग्रिन पिगमेन्ट पनि भनिन्छ र यो क्लोरोफिल पनि हो र त्यसले बोट बिरुवाहरूको वृद्धि र विकास गर्न मद्दत पुर्याउँछ। नाइट्रोजन ग्यासले बोट बिरुवाहरूको वृद्धि र विकास हुन्छ र सबै प्राणीहरूले प्रोटिन बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हावामा रहेको नाइट्रोजन उपयोग गर्छन् र प्राणीहरूलाई प्रोटिनको आवश्यकता हुन्छ। वनस्पतिहरूले विभिन्न माध्यमबाट वायुमण्डलमा भएको नाइट्रोजन लिई प्रोटिन बनाउँछन् अनि जनावरहरूले त्यो प्रोटिन बिरुवाबाट प्राप्त गर्छन्। भनेपछि सबै प्राणीहरूले प्रोटिन बनाउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हावामा रहेको नाइट्रोजन ग्यासलाई उपयोग गर्दा रहेछन्। अनि अर्को पोइन्ट हेर्नुहोस् त, यसलाई चिम भनेको इलेक्ट्रिक बल्ब भनिन्छ। बिजुलीको चिम देख्नुभएको छ नि, बत्ती हो, बल्ब पनि भनिन्छ, यो भित्र राखिन्छ। मेरो हातमा एउटा बल्ब पनि छ, बिजुलीको चिम पनि छ, देख्नुभएको छ नि है। अनि हेर्नुहोस् न, यो भित्र यो हामीले यसलाई चाहिँ विद्युत प्रवाह हुँदा अर्थात् यसलाई चाहिँ हामीले जोड्दाखेरि यो भित्रको तारहरू बलेको जस्तो देखिन्छ, तर यो बल्बभित्र त हेर्नुहोस् त खाली ठाउँ छ नि, हो। यो खाली ठाउँमा के हुन्छ होला? यो खाली ठाउँमा नाइट्रोजन ग्यास भरिएको हुन्छ। अब यो नाइट्रोजन ग्यास किन भरिन्छ भन्ने चाहिँ तपाईँले माथिल्लो लेभलमा नै पढ्दै जानुहुन्छ। यो नाइट्रोजन ग्यास हामीले अहिले के भनेका थियौँ, यसले सजिलैसित अरू पदार्थसित संयोजन अर्थात् कम्बिनेसन गर्दैन भनेका थियौँ नि, हो।
यहाँ यो भएका हाम्रो यहाँ धातुहरू राखिएको हुन्छ, त्यसले अरूसित कम्बिनेसन संयोजन गर्छ भनेर नाइट्रोजनले त्यो संयोजन गर्न दिँदैन। त्यस कारणले गर्दा बिजुलीको चिमभित्र पनि कुन ग्यास भरिने रहेछ? नाइट्रोजन ग्यास भरिने रहेछ। हो, यो चिमको खाली ठाउँमा नाइट्रोजन ग्यास राखिएको हुन्छ। बुझ्नुभयो त नाइट्रोजन ग्यासको उपयोगिता? फेरि एकपटक सुन्नु है त। नाइट्रोजन ग्यासले बोट बिरुवालाई हरितकण अर्थात् क्लोरोफिल बनाउन मद्दत गर्दो रहेछ। नाइट्रोजन भएन भने बोट बिरुवाहरू पहेँलो देखिँदो रहेछ। अनि नाइट्रोजन ग्यासले बोट बिरुवाको वृद्धि र विकास गर्दो रहेछ। अनि प्राणी र वनस्पतिहरूले प्रोटिन बनाउन हावामा भएको नाइट्रोजन ग्यासको उपयोग गर्दा रहेछन्। अनि यसलाई चिमभित्र, इलेक्ट्रिक बल्बभित्र पनि राखिँदो रहेछ। अब नाइट्रोजन ग्यासको परिचय र उपयोगिता भइसकेपछि हामी अर्को ग्यासको परिचय र उपयोगितातर्फ लाग्छौँ है त। अक्सिजन। हामीले अक्सिजनको बारेमा त धेरै क्रियाकलाप पनि गऱ्यौँ। अनि हामी सबैलाई थाहा छ सास फेर्नलाई कुन ग्यास चाहिन्छ? अक्सिजन ग्यास चाहिन्छ। अनि हामीले चित्रमा हेर्दा हावामा रहेको नाइट्रोजन ग्यासपछि दोस्रो बढी मात्रामा पाइने ग्यास अक्सिजन हो भनेर चित्रमा नि हेरेका थियौँ। र अब यसको आयतन चाहिँ करिब 21% हुन्छ। भन्नुको अर्थ वायुमण्डलमा अर्थात् हावामा अक्सिजन ग्यासको मात्रा 21% हुँदो रहेछ। यो एउटा सक्रिय ग्यास हो, एकदम सक्रिय। तपाईँहरूलाई मैले योभन्दा अघिल्लो कक्षामा फलाममा अक्सिजनले खिया लाग्छ, हावामा छोड्यो भने यसले खिया लागिहाल्छ भनेर बताएको थिएँ। अनि त्यस्तै अक्सिजन ग्यासले आगो बाल्न मद्दत गरेको पनि देखाएको थिएँ। भनेपछि यो त के रहेछ? एकदम सक्रिय हुने एक्टिभ ग्यास रहेछ। अनि यो सजिलैसँग अन्य पदार्थसँग संयोजन हुन्छ। तपाईँहरूले पानीको बारेमा त सुन्नुभएको छ, पानी हाइड्रोजन ग्यास र अक्सिजन ग्यास मिलेर बन्छ। त्यसैले अन्य पदार्थ संयोजन कसरी हुँदो रहेछ? उदाहरणको लागि अक्सिजनले हाइड्रोजनसँग मिल्यो भने अर्थात् संयोजन गर्यो भने पानी बन्छ। नाइट्रोजनले चाहिँ अरूसित संयोजन गर्न सक्दैन रहेछ, गर्दैन रहेछ। तर अक्सिजनले चाहिँ अन्य पदार्थसँग सजिलै संयोजन गर्दो रहेछ। बुझ्नुभयो नि होइन? अक्सिजन ग्यास नाइट्रोजन पछि दोस्रो बढी मात्रामा पाइने ग्यास रहेछ। हावामा यो 21% हुँदो रहेछ। यो सक्रिय ग्यास हो र यसले सजिलै अरू पदार्थसँग संयोजन गर्छ अर्थात् मिल्छ भनेर बुझ्नु पर्यो। अब अक्सिजन ग्यासको के के उपयोगिता होला पहिला तपाईँहरू भन्नुहोस् न त। हो, एउटा त श्वास प्रश्वास क्रियाको लागि अक्सिजन ग्यास चाहिन्छ। अब हामी हेरौँ है त अक्सिजन ग्यासको उपयोगिता। ल हेर्नुहोस्, यसले त वस्तु बाल्नका लागि मद्दत पुर्याउँछ। यहाँ के हेर्नुहोस् त, आगो बलिरहेको छ हो। तपाईँलाई म एउटा क्रियाकलाप गर्न भन्छु, तपाईँ आफै गर्नुहोस् है त। जस्तै तपाईँले बलिरहेको वस्तुलाई केहीले छोपिदिनुहोस्, त्यो के हुन्छ होला? निप्छ। भनेपछि अक्सिजन ग्यासले वस्तु बल्नका लागि मद्दत पुर्याउँदो रहेछ। यो यहाँ बलिरहेको वस्तु पनि हावामा भएको अक्सिजनको सहायताले बलिरहेको छ। अब यसको अर्को उपयोगिता के होला? ल हेर्नुहोस् त, चित्रमा के देख्नुहुन्छ तपाईँले? यहाँ एउटा रुख बिरुवा देख्नुहुन्छ है। अनि यसले हेर्नु त के दिइराखेको छ? अक्सिजन दिइराखेको छ। अनि यो मानिसले कुन ग्यास फालिरहेको छ हेर्नुहोस् त? कार्बन डाइअक्साइड ग्यास फालिरहेको छ। अनि हेर्नुहोस् न, यो यहाँ एउटा कुकुर पनि देख्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, यो वनस्पतिबाट यसले चाहिँ कुन ग्यास लिएको होला? अक्सिजन ग्यास। त्यसले पनि श्वास प्रश्वास गर्नुपर्छ। भनेपछि सबै जीवहरूले श्वास प्रश्वास क्रियाका लागि कुन ग्यास प्रयोग गर्दा रहेछन्? हो, अक्सिजन ग्यास प्रयोग गर्दा रहेछन्। अक्सिजन ग्यास भएन भने श्वास प्रश्वास गर्नै सकिँदैन। श्वास प्रश्वास बिना त कुनै पनि सजीव प्राणीको जीवन सम्भव छैन। त्यस चित्रमा हावामा हामीले कार्बन डाइअक्साइड फाल्छौँ, हाम्रो भित्रबाट, हामीले शरीरभित्रबाट बाहिर फाल्ने ग्यास कुन हो? कार्बन डाइअक्साइड ग्यास फाल्छौँ। त्यसलाई वनस्पतिले लिन्छ। अनि फेरि वनस्पतिले पनि सास फेर्दा चाहिँ अक्सिजनै लिन्छ विद्यार्थी भाइ बहिनीहरू, किनभने वनस्पतिहरू नि सजीव हुन्। अनि त्यसले खाना बनाउने अर्थात् प्रकाश संश्लेषण क्रियामा कार्बन डाइअक्साइड ग्यास लिन्छ र त्यो अवस्थामा अक्सिजन ग्यास बाहिर फाल्छ। बिरुवाले फालेको अक्सिजन ग्यास हरेक जनावरहरूले श्वास प्रश्वास क्रियामा शरीरभित्र लिन्छन्। अक्सिजन ग्यास श्वास प्रश्वास गर्नको लागि शरीरभित्र लिन्छ। त्यो त अब विद्यार्थी भाइ बहिनीहरू, हामीले श्वास प्रश्वास गर्नको निम्ति हावामा भएको अक्सिजन ग्यास हाम्रो नाक हुँदै श्वास नली हुँदै फोक्सोमा जान्छ अनि हामीले सास फेर्छौँ र शरीरमा भएको कार्बन डाइअक्साइड फेरि बाहिर पठाउँछौँ। यो प्रक्रिया चलिरहन्छ। भनेपछि अक्सिजन ग्यास त सास फेर्नको लागि नभई नहुने ग्यास रहेछ। यसलाई प्राणवायु पनि भनिन्छ। अब अक्सिजन ग्यासको उपयोग यति मात्रै होला त, अर्को पनि हुनुपर्छ। हेर्नुहोस् है त, ल हेर्नुहोस्, यो चित्रमा के देख्नुहुन्छ तपाईँ? एक यहाँ बिरामीलाई अक्सिजन दिइरहेको जस्तो देखिन्छ नि है अस्पतालमा। हेर्नुहोस् त यहाँ के भनिएको छ, अस्पतालमा रहेका बिरामीलाई कृत्रिम श्वास प्रश्वासका लागि अक्सिजनको उपयोग गरिन्छ। बिरामीले आफै सास फेर्नलाई गाह्रो भएको अवस्थामा अस्पतालमा अक्सिजनका सिलिन्डरहरू मार्फत बिरामीलाई श्वास प्रश्वासको लागि अक्सिजन दिने गरिन्छ। त्यसलाई कृत्रिम श्वास प्रश्वास पनि भनिन्छ। भनेपछि अस्पतालमा रहेका बिरामीलाई कृत्रिम श्वास प्रश्वासका लागि अक्सिजन ग्यासको उपयोग गरिँदो रहेछ। तपाईँले अक्सिजनको परिचय र अक्सिजनको उपयोगिता पनि बुझ्नु नै भयो। अब हावामा रहेको अर्को ग्यासतर्फ लाग्छौँ है त हामी। हेर्नुहोस् त, कार्बन डाइअक्साइड। हावामा रहेको अर्को ग्यास कार्बन डाइअक्साइड, जसको मात्रा 0.03% हुन्छ र यो बोट बिरुवाहरूका लागि नभई नहुने ग्यास हो। बोट बिरुवाका लागि नभई नहुने भएपछि त जनावरको लागि पनि त नभई नहुने भयो नि, होइन र? किनकि बोट बिरुवा नभई जनावरहरू बाँच्न सक्छन् र? सक्दैनन्। तर यसलाई जनावरहरूले सिधै लिन सक्दैनन्, किनभने अक्सिजन ग्यास चाहिँ प्राणवायु भएकोले अर्थात् श्वास प्रश्वास गर्नुपर्ने हुनाले सिधै लिन्छन्, तर कार्बन डाइअक्साइडलाई सिधै लिन सक्दैनन्। हावामा भएको कार्बन डाइअक्साइडलाई बिरुवाले प्रयोग गर्छन् अनि बिरुवा प्रयोग गर्ने भएपछि अप्रत्यक्ष रूपमा जनावरहरूले नि प्रयोग चाहिँ गर्छन्, तर सिधै लिन चाहिँ सक्दैनन् है। अब कार्बन डाइअक्साइड ग्यासको उपयोगिता के होला त? हेर्नुहोस् त, यहाँ सबै हरिया वनस्पतिहरूले, विद्यार्थी भाइ बहिनी, फेरि हरिया नभएका वनस्पतिहरूले खाना बनाउन सक्दैन है। वनस्पति हरिया हुनपर्छ, अर्थात् वनस्पतिमा हरितकण हुनुपर्छ। अब सबै हरिया वनस्पतिहरूले प्रकाश संश्लेषण, अङ्ग्रेजीमा यसलाई फोटोसिन्थेसिस भनिन्छ, प्रकाश संश्लेषण क्रियाबाट खाना बनाउँछन्। अब यहाँ चित्रमा हेर्नुहोस् त, खाना बनाउन, बिरुवालाई खाना बनाउन के के चाहिन्छ भन्ने कुरा त तपाईँले पढि पनि सक्नुभएको छ। अझै प्रष्ट हुनको लागि यहाँ हेर्नुहोस् त, यो सूर्यबाट किरणहरू आइरहेको छ, प्रकाशको किरण आइरहेको छ। अनि हेर्नुहोस् त, यो जराबाट चाहिँ वाटर, पानी भनेर देखाइएको छ। अनि कार्बन डाइअक्साइडलाई बिरुवाको पातले लिइरहेको देखाइएको छ है। हेर्नुहोस् त, कार्बन डाइअक्साइड ग्यासलाई बिरुवाको पातले लिइरहेको देखाइएको छ। र मैले अहिले तपाईँहरूलाई प्रकाश संश्लेषण क्रिया गर्दा बिरुवाले कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन फाल्छ, तर श्वास प्रश्वास गर्दा चाहिँ बिरुवाले पनि अक्सिजन ग्यास नै लिन्छ भनेको थिएँ है। अब यो प्रकाश संश्लेषण भनेको खाना बनाउने प्रक्रिया हो। खाना बनाउँदा बिरुवाले सूर्यको प्रकाश, कार्बन डाइअक्साइड ग्यास अनि त्यसपछि गएर जराबाट पानी र खनिज पदार्थ लिन्छ र खाना बनाउँछ र बिरुवाले बनाएको खानालाई कार्बोहाइड्रेट भनिन्छ। हेर्नुहोस् त, त्यहाँ हामीलाई पनि कार्बोहाइड्रेट चाहिन्छ नि। बिरुवाले बनाएको खानालाई कार्बोहाइड्रेट, यसलाई स्टार्च पनि भनिन्छ र कहीँ ग्लुकोज भनेको पनि पाइन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो फरक फरक नाम भए पनि यिनीहरू एउटै हुन्। बिरुवाले बनाएको खानालाई कार्बोहाइड्रेट, त्यसपछि गएर स्टार्च, ग्लुकोज पनि भनिँदो रहेछ। अनि बिरुवाले बनाएको खाना नै जनावरले खाने हुन् भनेपछि प्रकाश संश्लेषण क्रिया कति महत्त्वपूर्ण रहेछ हेर्नुहोस् त। अनि प्रकाश संश्लेषण क्रिया गर्नलाई चाहिने ग्यास चाहिँ Carbon dioxide gas. भनेपछि कार्बन डाइअक्साइड ग्यास भएन भने त बिरुवाले नि खाना बनाउन सक्दैन, बिरुवाले खाना नबनाएपछि त अरू जनावरहरू बाँच्नै नसक्ने भयो। भनेपछि कार्बन डाइअक्साइड ग्यास त्यति महत्त्वपूर्ण रहेछ। बुझ्नुभयो नि? अब हामी कार्बन डाइअक्साइड ग्यासको अर्को उपयोगिता पनि हेरौँ है त। ल, आगो निभाउन यसको प्रयोग गरिन्छ। यहाँ हेर्नुहोस् त, यो उपकरणको नाम अग्नि नियन्त्रक यन्त्र हो। भनेको यसबाट चाहिँ ग्यास फालेर बलिरहेको आगोलाई निभाउन सकिन्छ। यहाँ मैनबत्ती बालिरहेको छ। यो बलिरहेको मैनबत्तीलाई यहाँबाट हामीले ग्यास पठाउने हो भने यो निप्छ। यो चित्र देखाइरहँदा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्न मन लाग्यो, हामीले कुन ग्यास फाल्छौँ? हो, कार्बन डाइअक्साइड ग्यास फाल्छौँ। अनि हामीले फालेको ग्यासले पनि त आगो निभाउनु पर्यो नि, त्यसो भए साँच्चै निभाउँछ त? एउटा प्रयोग गरेर हेरौँ है त। यता हेर्नुहोस् त, मेरो हातमा पनि एउटा मैनबत्ती छ। अब यो मैनबत्तीलाई म बाल्छु है त। हेर्दै जानुहोस्, मैनबत्ती बल्दैछ। यसलाई बल्न दिउँ राम्ररी। बल्दैछ, मैनबत्ती पग्लन टाइम लाग्छ। अब हाम्रो शरीरबाट बाहिर निस्कने ग्यास के हुन्छ? कार्बन डाइअक्साइड है। हामीले शरीरभित्र लिने ग्यास अक्सिजन, हामीले शरीरबाट बाहिर फाल्ने ग्यास कार्बन डाइअक्साइड। त्यसो हो भने कार्बन डाइअक्साइड ग्यास आगो निभाउन प्रयोग गरिन्छ भनेपछि त हाम्रो शरीरभित्रबाट निस्केको ग्यासले त आगो निभाउन पर्यो नि त। ल हेर्नुहोस् है त, अब शरीरभित्रबाट ग्यास निकाल्न पर्यो भनेपछि त तान्दा भित्र जान्छ, शरीरबाट फुक्दा बाहिर जान्छ है। अब यसलाई म फुकेर हेर्छु है त, निभो भनेपछि कार्बन डाइअक्साइड ग्यासले के गर्दो रहेछ? आगो निभाउँदो रहेछ। बुझ्नुभयो है कति महत्त्वपूर्ण ग्यास रहेछ। हेर्नुहोस् त, कुनै ठाउँमा आगा लागि भयो भने त्यो आगा लागि नियन्त्रण गर्नको लागि त कुन ग्यास चाहिने रहेछ? कार्बन डाइअक्साइड ग्यास चाहिने रहेछ। अक्सिजनले चाहिँ बाल्न मद्दत गर्दो रहेछ, अनि कार्बन डाइअक्साइडले चाहिँ त्यसलाई निभाउन मद्दत गर्दो रहेछ। भनेपछि हामीलाई त हाम्रो वायुमण्डलमा भएका सबै ग्यास महत्त्वपूर्ण रहेछन् नि। हामीलाई आगो पनि बाल्नुपर्ने हुन्छ, आगो पनि निभाउनु पर्ने हुन्छ। अब आगो निभाउन कार्बन डाइअक्साइड ग्यास प्रयोग गरिन्छ, अनि यसको अरू उपयोगिता पनि त होला नि। यो उपयोगिता देखाउनुभन्दा अगाडि तपाईँलाई म एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँले कोक त अवश्य खानुभएको होला, अनि सोडा पानी पनि खानुभएको छ? ल, तपाईँले त्यो कोक र सोडा पानीमा फिज आएको, गाज जस्तो आएको, फोका फोकाहरू उठेको देख्नु भएको छ नि? त्यहाँ पनि कार्बन डाइअक्साइड ग्यास हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, पेय पदार्थ भनेको पिउने पदार्थ, पेय भनेको पिउने, पिउने पदार्थहरू जस्तै सोडा पानी, बियर, अल्कोहलहरूमा प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यो भएर बियर पनि एक किसिमको अल्कोहल हो। कोक आदि बनाउन यसको प्रयोग गरिन्छ। चित्रमा हेर्नुहोस् न, यहाँ कोक पनि देखाइएको छ है, अनि यो के हो, स्प्राइट पनि देखाइएको छ। यो त पेय पदार्थ हो। यस्ता पेय पदार्थहरू बनाउन पनि कार्बन डाइअक्साइड ग्यास प्रयोग गरिन्छ। जस्तै तपाईँले कोकको बोतलमा थोरै कोक राखेर त्यसलाई एकदम हल्लाउनु भयो भने त्यसमा फिजहरू निक्लिन्छ नि, गाजहरू निस्किन्छ नि, हो त्यो त ग्यास हो। त्यो ग्यास भनेको कार्बन डाइअक्साइड ग्यास हो, किनकि त्यस्ता पेय पदार्थ बनाउँदा कार्बन डाइअक्साइड ग्यासको प्रयोग गरेको हुन्छ। बुझ्नुभयो है? पेय पदार्थहरूमा पनि कार्बन डाइअक्साइड ग्यासको प्रयोग गरिँदो रहेछ। अब कार्बन डाइअक्साइडको उपयोगिता त तपाईँले बुझि नै हाल्नुभयो। एकदम महत्त्वपूर्ण उपयोगिता भनेको हावामा भएको कार्बन डाइअक्साइड ग्यास प्रयोग गरेर बिरुवाहरूले प्रकाश संश्लेषण फोटोसिन्थेसिस क्रियाद्वारा खाना बनाउँछन् र ती बिरुवाले बनाएका कार्बोहाइड्रेट नै हरेक जीवहरूले खानाको रूपमा लिन्छन्। भनेपछि कार्बन डाइअक्साइड भएन भने त जीवको अस्तित्वै रहेनछ। अनि अर्को भनेको आगो निभाउने यन्त्रहरूमा, अग्नि नियन्त्रक यन्त्रहरूमा प्रयोग गरिन्छ। कार्बन डाइअक्साइड ग्यासले आगो निभाउँछ भन्यौँ र त्यसपछि पेय पदार्थहरूमा प्रयोग गरिन्छ भन्यौँ। अब कार्बन डाइअक्साइडको कुरा बताइसकेपछि हामी हावामा भएको अर्को महत्त्वपूर्ण ग्यास भनेको पानीको बाफ नै त हुन्छ नि। हामीले हावा ओसिलो हुन्छ अनि हावामा पानीको बाफ हुन्छ भनेर पढेको थियौँ नि योभन्दा अघिल्लो कक्षामा है। अब हावामा पानीको बाफ ठाउँ र ऋतुअनुसार फरक फरक हुन्छ। अघिल्ला कक्षाहरूमा हामीले वर्षायाम अर्थात् पानी पर्ने मौसममा हावामा पानीको बाफ बढी हुन्छ अनि सुक्खा मौसममा पानी नपर्ने समयमा हावामा पानीको बाफ कम हुन्छ भनेका थियौँ। अनि त्यस्तै खोलाको वरिपरि हावामा पानीको बाफ बढी हुन्छ अनि एकदम सुक्खा ठाउँतिर नजिकै पानीका स्रोतहरू नभएको ठाउँमा हावामा हुने पानीको बाफ कम हुन्छ। भनेपछि ठाउँ र ऋतुअनुसार हावामा पानीको बाफ फरक फरक हुँदो रहेछ। अनि वस्तुहरूमा हुने बाष्पीकरण भनेको कुनै वस्तुबाट त्यो तातेर त्यसमा भएको बाफ उड्ने, त्यो बाष्पीकरणलाई अङ्ग्रेजीमा इभापोरेसन पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू, इभापोरेसन पनि भनिन्छ। बाष्पीकरण भनेको कुनै पनि पदार्थमा तापले गर्दा त्यसमा भएको पानीको मात्रा चाहिँ उडेर जाने, त्यसलाई बाष्पीकरण भनिन्छ। त्यही बाष्पीकरणले गर्दाखेरि हावामा पानीको बाफ हुन्छ र हावामा रहेको पानीको बाफको मात्रालाई, हावामा कति मात्रामा पानीको बाफ छ त्यसलाई आर्द्रता भनिन्छ, अङ्ग्रेजीमा ह्युमिडिटी भनिन्छ। ह्युमिडिटी भनेको हावामा रहेको पानीको बाफको मात्रा, त्यसलाई अङ्ग्रेजीमा ह्युमिडिटी, नेपालीमा आर्द्रता भनिन्छ। र हावामा रहेको पानीको बाफ सबै जीवजन्तुहरूका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् त, हावा एकदम सुक्खा हुनु र ओसिलो हुनुमा धेरै फरक पर्छ र सुक्खा हावाभन्दा ओसिलो हावा चाहिँ हरेक जीवजन्तुको लागि महत्त्वपूर्ण मानिन्छ। अब यो हावामा रहेको पानीको बाफको के महत्त्व रहेछ त, एकचोटि हेर्नुहोस् त। यसले बोट बिरुवाको पातलाई सुक्खा हुनबाट वा ओइलिनबाट बचाउँछ। जस्तै बिरुवामा जति धेरै मात्रामा पानी हुन्छ त्यति नै मात्रामा बिरुवा त्यो पात के हुन्छ, रसिलो हुन्छ है। अनि त्यसलाई चाहिँ ओइलिनबाट जोगाउने, पातलाई चाहिँ सुक्खा नभइकन एकदम रसिलो देखाउने काम केले गर्दो रहेछ, पानीको बाफले गर्दो रहेछ। अनि यसले फलफुल तथा तरकारीहरूलाई ताजा र रसिलो राख्न मद्दत गर्छ। ओसिलो भएपछि रसिलो र ताजा हुने भइहाल्यो। जस्तै हामीले फ्रिजमा तरकारीहरू राख्दाखेरि पनि त्यहाँ हेर्नु न कस्तो फ्रेस अथवा ताजा देखिन्छ नि, त्यहाँ पनि बाष्पीकरण विधिबाट त्यहाँ पानीको बाफ आउने हो। त्यहाँको हावा एकदम चिसो हुन्छ, ओसिलो हुन्छ। त्यही ओसिलोपनाले गर्दा नै फलफुल र तरकारीहरू ताजा भएको देखिन्छ। भनेपछि पानीको बाफको उपयोगिता भनेको फलफुल तथा तरकारीहरूलाई ताजा र रसिलो राख्न रहेछ। अनि यसले जनावरहरूको शरीरलाई सुक्खा हुनबाट बचाउँछ। जस्तै एकदम सुक्खा समयमा हात खुट्टा मुख ओठहरू फुटेको देख्नु भएको छ। जब हावामा पानीको बाफको मात्रा हुँदैन अर्थात् आर्द्रता ह्युमिडिटी कम हुन्छ, जस्तै जाडो मौसममा हेर्नु त हावा कति सुक्खा हुन्छ, त्यो बेलामा हातखुट्टाहरू फुट्ने, ओठहरू फुट्ने हुन्छ। त्यो भनेको हावा सुक्खा भएर हो। र यदि हावामा ओसिलोपना छ भने यसले शरीरलाई सुक्खा हुनबाट बचाउने रहेछ। भनेको पानीको बाफको पनि उपयोगिता रहेछ। बुझ्नुभयो नि होइन त? पानीको बाफले के गर्दो रहेछ? बोट बिरुवाको पातहरूलाई सुक्खा हुनबाट ओइलिनबाट जोगाउने, फलफुल तथा तरकारीहरूलाई ताजा र रसिलो राख्ने र यसले जनावरहरूको शरीरलाई सुक्खा हुनबाट बचाउने काम गर्दो रहेछ। अब पानीका बाफको उपयोगिता पढिसकेपछि हामीले हावामा भएका प्रमुख ग्यासहरू नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, पानीको बाफको परिचय र त्यसको उपयोगिताहरू जान्यौँ। अब यी कुराहरूसित रहेर हामी एउटा अभ्यास पनि गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ केही शब्दहरू रहेका छन्, तिनीहरूलाई परिभाषित गरौँ। अब हामीले के के शब्दहरू चाहिँ पढेका रहेछौँ त हेर्नुहोस् त। वायुमण्डल, एटमोस्फियर, यसलाई हामीले सुरुमै अध्ययन गरेका थियौँ, सम्झनु भयो? ल, अब तपाईँहरू वायुमण्डलको परिभाषा दिनुहोस् न त, सोच्नुहोस् त के रहेछ वायुमण्डल भनेको। पहिला आफू भन्नुहोस्, अनि त्यसपछि गएर तपाईँले भन्नुभएको ठिक छ छैन अनि जाँच्नुहोस् है त। ल, अब हेर्नुहोस् है त, पृथ्वीको चारैतिर हावाले ढाकेको हुन्छ। पृथ्वीमा भएको हावाको तहलाई वायुमण्डल भनिन्छ। हावाको तह तह पत्र पत्र हुन्छ भनेर अध्ययन गरेका थियौँ नि हामीले। हो, यो पृथ्वीको सतहमा भएको हावाको पत्र पत्र तह, तिनीहरूको नाम पनि भनेका थियौँ हामीले। निम्नमण्डल भनेका थियौँ, समताप मण्डल भनेका थियौँ, मध्यमण्डल भनेका थियौँ, एउटा चित्रमा हेरेका थियौँ। हो, यसरी पृथ्वीको चारैतिर हावाले ढाकेको तहलाई के भनिँदो रहेछ? वायुमण्डल भनिँदो रहेछ। ल, अब अर्को शब्द पनि म तपाईँलाई देखाउँछु है त, खिया। मैले तपाईँहरूलाई फलाममा खिया लागेको पनि देखाएको थिएँ, त्योसँग सम्बन्धित क्रियाकलापको बारेमा पनि चर्चा गरेको थिएँ, अनि खियाको परिभाषा पनि बताएको थिएँ। अनि तपाईँले सम्झिरहनु भएको छ? ल, तपाईँ भन्नुहोस् है त, अनि त्यसपछि म भन्छु। ल, तपाईँले भनेको मिलो कि मिलेन हेर्नुहोस् है त। कुनै पनि सफा फलामको टुक्रा वा किलालाई ओसिलो ठाउँमा राख्दा केही दिनपछि फलाम रातो खैरो हुन्छ। यो रातो खैरो पदार्थलाई खिया भनिन्छ। हामीले फलामका किलाहरू, काँटीहरूमा लागेको खिया पनि हेरेका थियौँ, अनि फलामको साङ्लो अर्थात् चेनमा लागेको खिया पनि हेरेका थियौँ। त्यो कस्तो थियो? रातो खैरो थियो। भनेपछि सफा फलामको टुक्रालाई ओसिलो ठाउँमा राख्दा केही दिनपछि रातो खैरो पदार्थ देखिँदो रहेछ, त्यसलाई नै के भनिँदो रहेछ? खिया भनिँदो रहेछ। अनि अर्को शब्द पनि हेर्नुहोस् है त, आर्द्रता, ह्युमिडिटी। हामीले हावामा पानीको बाफ हुन्छ भनेर कति पटक भन्यौँ है, सम्झिरहनु भएको छ? ल, त्यसो भए आर्द्रतालाई चाहिँ परिभाषित गर्नुहोस् न त। गर्नुभयो? ल, तपाईँले गर्नुभएको परिभाषा मिलो मिलेन हेर्नुहोस् है त। हावामा रहेको पानीको बाफको मात्रालाई आर्द्रता भनिन्छ। अब जति धेरै पानीको बाफको मात्रा भयो त्यति नै बढी ओसिलो हुन्छ, त्यसलाई मोइस्चर पनि भनिन्छ। अब आर्द्रता ठाउँ र ऋतु अनुसार फरक फरक हुन्छ। तपाईँहरूलाई मैले बताइसकेको छु, पानी पर्ने मौसममा हावामा पानीको बाफ बढी हुन्छ, पानीको स्रोतहरू नजिक हावामा पानीको बाफ बढी हुन्छ। जब एकदम सुक्खा मौसम लाग्यो अर्थात् हिउँदको समय लाग्यो भने त्यो बेलामा हावामा पानीको बाफ कम हुन्छ भनेको थिएँ र हावामा रहेको पानीको बाफको उपयोगिताहरू पनि बताएको थिएँ। अब तपाईँले यी शब्दहरूलाई परिभाषित त गरि नै हाल्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले हावामा रहेका केही प्रमुख ग्यासहरू अन्तर्गत नाइट्रोजनको परिचय, त्यसको उपयोगिता अध्ययन गऱ्यौँ। त्यस अन्तर्गत हामीले केही वस्तुहरूको अवलोकन पनि गऱ्यौँ अनि हावामा रहेको अक्सिजन ग्यासको परिचय र त्यसको महत्त्व, कार्बन डाइअक्साइड ग्यासको परिचय र त्यसको उपयोगिता पढ्यौँ र कार्बन डाइअक्साइडले आगो निभाउँछ अर्थात् आगो अग्नि नियन्त्रक यन्त्रहरूमा यसको प्रयोग गरिन्छ भनेर एउटा प्रयोग पनि गरेर हेऱ्यौँ र त्यस्तै हावामा रहेको पानीको बाफको परिचय र यसको महत्त्व अध्ययन गर्दै त्यससँग सम्बन्धित केही शब्दहरूलाई परिभाषित गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँहरूले यससँग सम्बन्धित कुराहरूको ज्ञान अवश्य नै लिनुभयो र योसँग सम्बन्धित क्रियाकलाप र अभ्यासहरू तपाईँहरूले आफ्नो पाठ्यपुस्तकबाट घरमा पनि गर्न सक्नुहुनेछ भन्दै आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।